नेपाललाई भारत सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज कोरोना खोप आज हस्तान्तरण गरेको छ। भारतबाट हवाई मार्गबाट ल्याइएको कोरोनाको खोप मध्याह्न काठमाडौँमा आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ती खोपहरू हस्तान्तरण गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले भारतले उपलब्ध गराएको कोरोना विरुद्धको खोप पहिलो चरणमा अग्रपन्थीमा कार्यरत चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मी लगायत सुरक्षाकर्मी र सफाईकर्मीहरूलाई दिइने जानकारी बुधबार भएको पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। नेपालको 72% जनसङ्ख्यालाई खोप दिने तयारी सरकारले गरेको छ। सरकारले खोप आएको 7 दिनमा खोप लगाउने व्यवस्था गरेको र खोपका लागि आवश्यक कानुनी, आर्थिक र प्राविधिक तयारी पूरा भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विभाजित नेकपा अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री तथा साबिक नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई आजकै मितिबाट साधारण सदस्यबाट निष्कासनको घोषणा गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा बिहिबार आयोजित आमसभालाई सम्बोधन गर्दै नेपालले ओलीलाई आजै कम्युनिस्ट पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने तयारी भइरहेको बताए। नेपालले भने आज पार्टीबाट हटाउने अन्तिम चरणमा छौँ। आजकै मितिबाट साधारण सदस्यबाट निष्कासन गर्न गइरहेका छौँ। हामीले 3 दिनको स्पष्टीकरण मागेका थियौँ, तर 4 दिनसम्म स्पष्टीकरण दिएनन्। उनले स्पष्टीकरण दिने हिम्मत पनि राख्दैनन्। बालुवाटारमा लगेर सुरेन्द्र पाण्डे र श्रीराम ढकालले स्पष्टीकरणको पत्र बुझाएको, तर ओलीले जवाफ दिने आँट नभएको दावी नेपालले गरे। उनले आजै चिठी लेखेर ओलीलाई साधारण सदस्यबाट निष्कासन गर्ने बताए। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निसन्तान हुनुमा हीनताबोध नभएको तर प्रचण्डले आफ्ना छोरी ज्वाइँलाई अवसर दिएर आफ्नो आह्वानमा जीवन दिने योद्धाका छोराछोरीहरूको बिजोग बनाएको आरोप लगाएका छन्। प्रेस संगठन नेपालको ओली पक्ष भेलालाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै ओलीले परिवारवाद र नातागोताको कुरा गर्दा आफूलाई केपी ओलीका छोराछोरी नै छैनन् भनेर प्रचण्डले जवाफ दिएको भन्दै कटाक्ष गरेका हुन्। ओलीले आफूले देशका सबै केटाकेटीहरूलाई आफ्नो सन्तान मानेको भन्दै ओलीले आफू निसन्तान हुनुमा हर्ष वा विस्मात नरहेको बताए, तर प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी कहाँ छन् भनेर प्रश्न गर्दै ओलीले ज्यान दिने बेला आफ्ना छोराछोरी विदेशमा राखेको टिप्पणी समेत गरे। मोरङको मिक्लाजुङ शिक्षक राजेन्द्र श्रेष्ठको हत्यामा संलग्न एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नेत्रविक्रम चन्द विप्लव समूहका मोरङ जिल्ला इन्चार्ज डिबी सिलवाल भनिने धनबहादुर विक रहेका छन्। उनलाई बुधबार बुढीगङ्गा गाउँपालिका 4 स्थित औद्योगिक क्षेत्रबाट उद्योगी व्यवसायीहरूलाई धम्क्याउँदै चन्दा असुलिरहेको गोप्य सूचनाका आधारमा पक्राउ गरेको प्रहरीले जनाएको छ। मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार 32 वर्षीय विक गत 23 मङ्सिरमा मिक्लाजुङ गाउँपालिका 1 बर्खेका शिक्षक राजेन्द्र श्रेष्ठको हत्यामा संलग्न मध्येका एक हुन्। हत्यामा संलग्न अन्य 5 जना अझै फरार रहेका छन्। ओली समूहका महासचिव विष्णु पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको पार्टी सबैभन्दा ठूलो पार्टी बन्ने दावी गरेका छन्। बिहिबार ओली निकट प्रेस संगठन नेपालले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै महासचिव पौडेलले आगामी निर्वाचनबाट ओली नेतृत्वको पार्टी सबैभन्दा ठूलो पार्टी हुने जिकिर गरेका छन्। अर्थमन्त्री समेत रहेका महासचिव पौडेलले तोकिएको समयमा चुनाव हुने समेत दावी गरे। आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभाको चुनाव हुन्छ। त्यसका लागि सरकारी निकायले तयारी थालिसकेका छन्। कोही कोहीले चुनाव हुँदैन भनेर भ्रम छरिरहेका छन्, तर तपाईहरू ढुक्क हुनुहोस्, चुनाव हुन्छ, उनले भने। डोनाल्ड ट्रम्पको अमेरिकी राष्ट्रपति पदको कार्यकालको अन्तिम दिन उनका विदेश मन्त्री माइक पोम्पियोले चीनका बिगर मुसलमानमाथि टिप्पणी गरे। त्यसपछि चीनले पोम्पियोमाथि थुप्रै प्रतिबन्धको घोषणा गरेको छ। चीनको विदेश मन्त्रालयले आफ्नो बयान जारी गर्दै पछिल्ला केही वर्षदेखि अमेरिकाका केही चीन विरोधी राजनेता आफ्नो स्वार्थी राजनीति, हित र पूर्वाग्रहका कारण चीन विरुद्ध हिंसा फैलाइरहेको आरोप लगाएको छ। अमेरिकाका 46औं राष्ट्रपतिको पद सम्हाले लगत्तै जो बाइडेनले निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पका केही निर्णय उल्टाएका छन्। क्यापिटल हिल्समा बुधबार आयोजित शपथ ग्रहण कार्यक्रमपछि व्हाइट हाउस पुगेका बाइडेनले विभिन्न 15 निर्णयमा हस्ताक्षर गरेका छन्। ट्रम्पले आफ्नो कार्यकालमा जलवायु परिवर्तन तथा छिमेकी राष्ट्रसँगको सिमानामाथि अडान लिएका थिए, तर बाइडेन यस विषयमा लचिलो बनेका छन्। जलवायु सङ्कट तथा आप्रवास सम्बन्धी ट्रम्प प्रशासनको नीति पनि परिवर्तन हुने उनले जनाएका छन्। बाइडेनले शपथ ग्रहण पछिको भाषणमा आफूसँग अनावश्यक रूपमा खर्च गर्ने समय नभएको र वर्तमान सङ्कट विरुद्ध लड्ने प्रतिबद्धता जनाएका थिए। बाइडेनले 7 राष्ट्रमाथि लगाएको प्रतिबन्ध हटाएका छन्। ट्रम्प प्रशासनले मुस्लिम राष्ट्र Iraq, Iran, Libya, Somalia, Sudan, Syria तथा यमनमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय बाइडेनले गरेका हुन्। ट्रम्पले सन् 2017मा आफ्नो कार्यकालको पहिलो सातामै ती राष्ट्रमाथि प्रतिबन्ध लगाएका थिए। यो मुद्दा सर्वोच्च अदालतसम्म पुगेको थियो। सन् 2018मा अदालतले ट्रम्पको निर्णयलाई यथावत नै राख्यो। बाइडेनले डब्ल्युएचओसँग नाता गाँस्न पुनः एकपटक सदस्य बन्ने बताएका छन्। गत वर्ष ट्रम्पले डब्ल्युएचओसँगको सम्बन्ध नरहेको घोषणा गरेका थिए।
राष्ट्रपति बनेको पहिलो दिनमै बाइडेनले डब्ल्युएचओलाई अमेरिका भित्राउने बताएका छन्। अमेरिका पुनः एकपटक पेरिसमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्झौतामा समावेश हुनेछ। सन् 2019मा ट्रम्प यो सम्झौताभन्दा बाहिर जाने घोषणा गरेका थिए। बाइडेनले मेक्सिको सिमानामा बनिरहेको पर्खाल निर्माण योजनाको बजेट रोक्का गरेका छन्। मेक्सिकोबाट सहजै अमेरिका प्रवेश गर्न सक्ने भएपछि ट्रम्पले पर्खाल लगाउने घोषणा गरेका थिए। उनले यसलाई पर्खाल लगाउने कार्यलाई राष्ट्रिय सङ्कट बताएका थिए। कोरोनाको नयाँ स्वरूपको भाइरस विश्वका कम्तीमा पनि 60 देशमा पुगेको दावी गरिएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले यो संक्रमण विश्वका 60 देशमा पुगिसकेको दावी गरेका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले बुधबार दिएको जानकारी अनुसार सो भाइरस यो साता मात्र विश्वका 10 देशमा पुगेको हो। संगठनले महामारीको नयाँ स्वरूप दिन प्रतिदिन नयाँ नयाँ देशमा पुगिरहेको जनाएको छ।